मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले राजनीतिप्रति वितृष्णा बढ्दै जानु लोकतन्त्रका लागि खतरा भएको बताएका छन्। मानव अधिकार तथा शान्ति समाजले बुधबार विराटनगरमा आयोजना गरेको शत्रुताविहीन आचरण, मित्रवत प्रतिस्पर्धा र घोषित समयमै निर्वाचन अपरिहार्य आवश्यकता विषयक नागरिक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै पहाडीले नेताहरूकै कारण राजनीतिप्रति वितृष्णा बढ्दै गएको चर्चा गरेका थिए।
गरिबी ज्यूका त्यो छ, नेताहरूले ठगे भन्ने भावना छ, राजनीतिप्रति वितृष्णा छ, लोकतन्त्रप्रति मात्रै होइन राजनीतिप्रति नै वितृष्णा छ। एउटा असमानताको खाडल बढ्दै गएको हो कि भन्ने स्थिति देखिएको छ। त्यही बिचमा वीरगञ्जमा केही अप्रिय घटनाहरू घटे। काठमाडौँमा बसेर वक्तव्यबाजी गर्ने, भाषण गर्ने कि सिभिलियन इन्टरभेन्सन गर्ने, नागरिक हस्तक्षेप गर्ने, हामीले दुईटा कुरालाई एकसाथ बढायौँ। एक, हामी मधेस जान्छौँ, मधेस होइन हामी पहाड पनि जान्छौँ, हामी प्रदर्शन गर्छौँ। शान्ति हाम्रो अधिकार, अहिंसा हाम्रो पहिचान, सद्भाव हाम्रो जीवनधारा र सहिष्णुता हाम्रो स्वाभिमान भनेर हामीले करिब तराईमै मतलब मधेसमै 10-12वटा प्रदर्शन गऱ्यौँ, 7-8वटा। अब विराटनगरमा पनि यो कार्यक्रम सकिएपछि फेरि एकपटक हामी 5 मिनट हाम्रो एउटा ब्यानर छ, त्यसमा सबैलाई साथ दिनु हुन म आग्रह गर्दछु। कुनै कालखण्डमा भनिन्थ्यो कि आज विराटनगरले जे सोध्छ भोलि शेष नेपालले त्यही सोध्छ, तर अहिले त्यो कहावत चरितार्थ हुँदैन।
उनले मुलुकमा गरिबी र असमानता बढ्दै गएकोमा समेत चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा पहाडीले विराटनगरको साख समेत घट्दै गएको उनको भनाइ थियो। विराटनगरले विगतमा राजनीतिक र आर्थिक क्षेत्रको समेत नेतृत्व गरेको पहाडीले बताएका थिए। कार्यक्रममा नेपाली काङ्ग्रेस मोरङकी सचिव रन्जु अधिकारी, नेकपा एमाले मोरङका सचिव सोमराज थापा, जसपा नेपालका नेता जयराम यादव, बार एसोसिएसन मोरङका अध्यक्ष हरिकृष्ण मण्डल, मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति रेणुका पौडेल, मोरङका प्राध्यापक जीवन ढकाल, महेन्द्र मोरङ क्याम्पसका पूर्व प्रमुख डाक्टर बाबुराम तिमिल्सिना, पेप्सनका पूर्व केन्द्रीय अध्यक्ष टीकाराम पुरी, हिसानका पूर्व केन्द्रीय उपाध्यक्ष भेषराज पोखरेल, नागरिक समाजका अगुवा दिनेश श्रेष्ठ लगायतले घोषित मितिमा निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन गर्नुपर्नेमा जोड दिएका थिए। निर्वाचनका लागि सरकारलाई सबै क्षेत्रले सहयोग गर्नु आवश्यक रहेको समेत औलाएको थियो।